सर सुरु गरौँ।
सुरु गरौँ।
एक चरणको घर दैलो भ्याइयो,
भ्याइयो।
कस्तो भयो अनुभव, कस्तो भयो सर?
म जब घर दैलोको कार्यक्रमहरू सुरुवात गरेर आफ्नो निर्वाचन क्षेत्रमा गएँ, त्यहाँ म यति भावुक भएँ, त्यहाँ जनताका दुःख कष्ट पीडा अथाह देखियो। तपाईँसँग योभन्दा अगाडि हामी बस्दाखेरि जति भावनात्मक रूपमा काल्पनिक कुरा गर्थ्यौँ, अब रियालिटीको नजिक पुगेँ। अब मेरा जिम्मेवारीहरू के के हुन्, त्यहाँका जनताको जीवनशैली कस्तो छ, हामीले के कुरामा फोकस गर्नुपर्छ, यावत कुरा थाहा भयो। त्यसो भएको हुनाले जनताहरूले सबैभन्दा पहिले चाहेको अवस्था परिवर्तन,
आखिरीमा अरू सबै सेकेन्डरी हो, भएको स्ट्याटसबाट उठ्नै हो होइन अहिलेको अवस्थामा
के पनि छैन। अहिले साँच्चै भन्ने हो भने तपाईँले मेरो निर्वाचन क्षेत्र त धेरै भागहरू हिमाली क्षेत्रमा पनि पर्छन्, नदी खोला नालाका किनारहरूमा पर्छन्।
छन् नै
त्यसैले त्यो नदी हिमालमा बसेका त्यो चौरी गोठामा बस्ने शेर्पाको अनि त्यो तामाङहरूको हात खुट्टा इत्यादि हेऱ्यो भने हामी कुन शताब्दीमा छौँ भन्ने जस्तो फेरि एकपल्ट आफूले आफूलाई चिमट्न पर्ने जस्तो अवस्था आउँछ।
अवस्था त्यो रहेछ है।
त्यो छ
हिजो पनि त तपाईँ व्यावसायिक जीवनमा हुँदा पनि समाजसेवा गर्नुहुन्थ्यो कसैका थ्रुबाट अथवा कुनै संस्थाबाट, तर आफै राजनीतिमा जाँदा घर घर पुग्दा चाहिँ हिजो तपाईँ पढ्दै गरेको हुर्किँदै गरेको समाज जस्तै जस्तै पनि छ है अझै।
ठ्याक्कै। अहिले पनि अहिले अधिकांश ठाउँमा धुलो उड्दै उड्दै गाडीबाट जान सकिन्छ। त्यहाँ पुगिसकेपछि पहिलेकै जस्तै गरी 5 दिन लाग्ने ठाउँमा 2 दिनमा पुगिन्छ, त्यो फरक कुरा हो।
हो,
तर यो सिजनमा मात्रै हो, बर्सातमा जान सकिँदैन। तर जनजीवनको तिनीहरूको बसाइ, तिनीहरूको खुवाइ लवाइ, स्वास्थ्य, सरसफाइ, शिक्षा र जुन यो मानव त्यो डेभलपमेन्ट, ह्युमन डेभलपमेन्टको इन्डेक्सको लागि हेर्ने हो भनेदेखि त्यो ज्यादै न्यून छ।
इन्डेक्सहरू हुन्छ नि, साँच्चै भावविह्वल हुन्छ हेर्दा, के का लागि सर्भाइभल होइन। अहिले 21औं शताब्दी हो नि त यो त।
हो, 21औं शताब्दीमा हामीले यो जनता, आफ्नो निर्वाचन क्षेत्रका जनताहरूको त्यो अवस्था, तपाईँ स्कुल हेर्न जानुभयो भनेदेखि स्कुल पढ्ने बच्चाहरू, ती बच्चाका अभिभावकहरू, तिनीहरूको दिनचर्या, खाना, त्यो सबै हेर्ने हो भनेदेखि ओहो, हामी त कहाँ रहेछौँ, कुन समाजमा छौँ, हत हामी त यतिखेरसम्म किन बस्यौँ यसरी भने जस्तो लाग्ने रहेछ।
कुन समाजमा छौँ, जस्तो बाह्रविसे खाडीचौर जस्तो सिन्धुपाल्चोक सबै छैन,
सिन्धुपाल्चोक भनेको
चौतारा खाडीचौर बाह्रविसे
चौतारा खाडीचौर बाह्रविसे तातोपानी मात्रै होइन, त्यो त्यसको दूर दराज। किनभने हाम्रो त्यहाँका बस्तीहरू करिब करिब 3200-3300 मिटरको उचाइसम्म छन्।
मिटर माथि छन्। तपाईँहरू त जुगलको काखबाट सुरु हुन्छ नि होइन?
हो, त्यो जुगल हिमालको काखबाट सुरुवात हुन्छ। कतिपय बस्तीहरू अल्टिच्युडको हिसाबमा 3400-3500 मिटरको अल्टिच्युडमा नि बस्तीहरू गजबले बसेका छन्। त्यसो भएको हुनाले त्यो अल्टिच्युडमा भएको त्यहाँबाट पनि उनीहरू चौरी चलाउनको लागि त्योभन्दा नै माथि जान्छन्। त्यहाँका मान्छेहरूको जनजीवन त्यो अवस्थामा छ। त्यसैले त्यो जनजीवनलाई हामीले सकारात्मक रूपमा परिवर्तन, उनीहरूको शिक्षा, स्वास्थ्य लगायतका हो त्यसको व्यवसायीकरण गर्नु जरुरी छ।
त्यसैको व्यवसायीकरण, जे कर्म गर्दैछ त्यसैको व्यवसायीकरण, त्यो चाहिँ खड्क्यो। के भन्दा रहेछन् सर, उनीहरूको आवश्यकता चाहिँ के रहेछ? जस्तो खाडीचौरमा बाह्रविसेमा बस्ने अथवा काठमाडौँमा बसेर पढ्दै गरेको र जुगलको फेदमा चौरी भेडा चराउनेको आवश्यकता चाहिँ के रहेछ?
त्यहाँको मान्छेको आवश्यकता अहिले कम्तीमा पनि बजारबाट गाउँसम्म जाँदाखेरि अलि सहज रूपमा चिनिने नै भएर पुग्न पाए हुन्थ्यो भन्ने छ एउटा, चिनिने के चिनिने हो।
धुलो नलागोस्, बाटो
अर्को कम्तीमा पनि बिरामी पर्दाखेरि अब सिटामोल खान पाइयोस् र त्यो सिटामोलले ठिक नहुने भयो, अलिकति एक्सिडेन्टै अवस्था आयो भनेदेखि 2 घन्टाको बिचमा 3 घन्टाको बिचमा चाहिँ औषधि उपचार गर्ने ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने छ।
सिटामोल खान पाइयोस् भनेको अत्यावश्यक स्वास्थ्य सेवा चाहिँ उपलब्ध होस् है।
स्वास्थ्य सेवा छैन। र अधिकांश बस्तीहरूमा अहिले पनि विद्यालयहरूमा अब यो प्री प्राइमरी, यसलाई चाहिँ अर्को के भन्छ भने अहिले
माध्यमिक त तल्लो
माध्यमिक त होइन कि त्यसलाई चाहिँ यो नर्सरी होइन, प्ले ग्रुपलाई चाहिँ अहिले सरकारले चाहिँ अर्कै एउटै भाषा भनेको छ कि मैले त्यो कन्फ्युज भएँ अहिले।
नर्सरी ए प्ले ग्रुप ओके।
अब विद्यार्थी प्राइमरी स्कुल पनि विद्यार्थीको अनुपातमा कति विद्यार्थी हुनुपर्ने भन्ने एउटा क्राइटेरिया बनाएको छ सरकारले। त्यो चाहिँ सहरी क्षेत्रलाई हेरेर बनाएको छ। माध्यमिक विद्यालय कम्तीमा एउटा विद्यालय मावि हुनको लागि यति विद्यार्थी हुनुपर्ने भन्ने एउटा क्राइटेरिया छ, जहाँ 50 घर छन्, 50 घरको मान्छेले अब सरकारले त्यो माध्यमिक विद्यालय क्राइटेरिया नपुग्यो भनेर अब बिस्तारै गाभ्ने रणनीति अप्नाएको छ। गाभ्ने हो भने त्यो 50 घर भएको बस्तीका त्यहाँका बच्चाहरू चाहिँ सधैँ अशिक्षित रहनेछ। राज्यको दायित्व होइन शिक्षा, स्वास्थ्य, खानेपानी आधारभूत कुराहरू हुन् जुन मौलिक अधिकारको रूपमा राखिएको छ। तर ऊ एउटा गाउँको स्कुल बन्द भयो भने नजिकमा अर्को स्कुल जानको लागि 2 घन्टाको बाटो हिँडेर जानुपर्छ। अनि कसरी सम्भव छ?
फेरि हिजो तपाईँ के अरे माथिबाट झरेर तल 12 विषय पढेकै अवस्थामा छ समाज
समाज त्यसैमा छ अझै पनि।
अझै पनि। जम्मा बाटो खुल्यो, ठुल्ठुला बिल्डिङ बने, न गुणस्तर छ न नीति छ भन्ने चाहिँ महसुस भएको हो सर शिक्षा र स्वास्थ्यमा?
ठुल्ठुला बिल्डिङ गाउँमा बने होइन क्या, ठुल्ठुला बिल्डिङ बजारमा बनेको, राजधानीमा बनेको अनि सदरमुकाममा बनेका हुन्। र एउटा अलिकति ठुलो बिल्डिङ भनेको पालिका, स्थानीय सरकार भनेर गाउँ गाउँमा सिंहदरबार भन्ने जुन बनाएको थियो त्यो चाहिँ बन्यो। तर जनताको घर चाहिँ पहिला भूकम्प अगाडिको भन्दा अलि होचो भएको छ। त्यतिखेर सुरक्षितको नाममा एक तले भुइँ घर बनाएको, 2 कोठा भुइँ घर छ।
दुई कोठा, 2.5 कोठा होइन,
त्यसो हुनाले त्यो चाहिँ सहरी क्षेत्रमा भन्यो भने त कल्पनै गर्न सकिँदैन। गाउँमा पनि यहीँ सामानको थुप्रो धान यहीँ त्यसकै छेउमा यसो जीवन गुजारा गरे हो क्या, त्यो गुजारा मात्रै छ, बाँच्नको लागि खातिर मात्रै हो, त्यति हो।
बाँच्नका लागि बाँचेका मात्रै हो। त्यही लाग्यो तपाईँलाई गाउँ घुम्दै जाँदा धेरै ठाउँमा बाँच्नका लागि मात्रै बाँचेका हुन् जस्तै लाग्यो।
हो हो बाँच्न हो हो, त्यो ठ्याक्कै बाँच्नको लागि त्यो अनुसार केही पनि छैन। अब मानव जीवनमा मान्छेले सामान्यतया उपयोग गर्नुपर्ने न्यूनतम कुराहरू अहिले उनीहरू हरेक उम्मेदवार जाँदाखेरि मागिराखेका छन्। के माग्छन्? हाम्रो स्कुलको एउटा शिक्षकको दरबन्दी, हाम्रो स्वास्थ्य चौकी चाहिँ यहाँ जीर्ण छ, यसलाई मेन्टेनेन्स गरिदेऊ, यहाँ स्वास्थ्यकर्मी हुँदैन, त्यो स्वास्थ्यकर्मीको कन्फर्म जसले व्यवस्था गर्छ त्यसलाई चाहिँ हामी सहयोग गर्छौँ।
भोट दिन्छौँ
अनि यहाँ स्वास्थ्य सामग्री छैन, त्यो जसले यथोचित प्रबन्ध गर्छ त्यसलाई दिन्छौँ।
त्यसलाई
अनि हामी अब यो कच्ची सडकमा यातायात चढेर आउँदाखेरि धेरै पटक पटक एक्सिडेन्ट पनि भयो। त्यसैले यो सडक सुरक्षित हुने अवस्था कसले सिर्जना गरिदिन्छ त्यसलाई दिन्छौँ भन्छन्। त्यो माग्नुपर्ने कुरा हो। त्यस्तो संविधानले स्पष्ट रूपमा नागरिकलाई रक्षा गरिदिएको एउटा नागरिक अधिकार अन्तर्गत मौलिक हक अन्तर्गत रक्षा गरिएको चिजहरूलाई त्यसको पनि उच्च तहमा होइन न्यून तहमा त्यहाँका जनताहरू अहिले उम्मेदवारहरूसँग यो बेला चाहिँ दिन्छन् कि भनेर भन्छन्।
रक्षा गरिदिएको। त्यो अवस्था छ सर। जस्तो जुगलबाटै सुरु गरौँ है, तपाईँको माथिको पाटो हिमाली क्षेत्र होइन, सम्भाव्यता त खतरा हो नि त, फेरि हिमाल त्यो दृश्य होइन, टक्क हेर्दाखेरि पनि खोला पनि त्यत्तिकै छ, हाइड्रोमा पनि सम्भाव्यता, दृश्यावलोकन पनि, फेरि पशुजन्य उत्पादन गर्न सके त्यसको फेरि सम्भाव्यता त छ। के लाग्यो यसो हेर्दै गर्दाखेरि एउटा हुन्छ नि त यो फ्रेजमा लान सकिन्छ जुगललाई भन्ने चाहिँ के लाग्यो?
जुगलको फेदमा नेमासाल भन्ने एउटा ठाउँ छ, सम्म ठाउँ, जहाँ बेस क्याम्पभन्दा अलि डाउन स्ट्रिममा पर्छ। त्यहाँ एउटा तपाईँले स्पष्ट भिजन राख्नु भने त्यो स्विजरल्यान्ड भन्न सक्ने ठाउँ छ। स्विजरल्यान्डको टाइटिस हिलमा एउटा मैले हेरेको थिएँ, त्यहाँ जस्तो खालको चाहिँ टुरिस्टहरूलाई एट्र्याक्सन गर्न सक्ने त्यहाँ संरचनाहरू बनाएको छ। त्यसलाई चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने त्यो जुगललाई त्यसैले पाल्छ, त्यो ठुलो पालिकाभरिलाई। त्यहाँभित्र अब नेचुरल रिसोर्सेस त्यति राम्रो छ, त्यो पर्यटक क्षेत्रलाई आकर्षण गर्न सक्ने। अब जुगलमै अब पाँच पोखरी र जुगलको बिचमा चाहिँ अब सीमामा अलिकति रेखाङ्कन गर्दा पाँच पोखरीको सिमानातर्फ पऱ्यो होला। नजिकको हिसाबमा हामीले जुगलको तेमाथान छिन्ताङबाट 5 किलोमिटरको दूरीमा पाँच पोखरी भन्ने छ एउटा हो धार्मिक स्थल।
धार्मिक दृष्टिकोणले त हाम्रो त फेरि
त्यो यस्तो राम्रो सम्भावना बोकेको ठाउँ हो। त्यसमा हामीले केबुल कार लाने हो भनेदेखि त्यो जुगलको एउटा गोल्चे, तेमाथान, गुम्बा त्यति ठाउँकोलाई चाहिँ होमस्टेको नाउँमा यस्तो राम्रोसँग स्वरोजगारका सम्भावनाहरू देखिन्छ।
त्यो अति उत्कृष्ट सम्भाव्य ठाउँ हो र त्यो बनाउन सक्ने नीतिगत निर्णय हामीले गरेर लगानी योग्य वातावरण तयार गऱ्यौँ भने त्यति ठाउँमा चाहिँ करिब करिब 2000-2500ले स्पष्ट राम्रो रोजगारी पाउनुहुन्छ, अन्त जानै पर्दैन है।
भनेको नीति हुने भए त त्यो त 5-7 वर्षमा त रिजल्टै आउँछ नि।
कि 5 वर्ष किन लाग्नु, 2 वर्षै लाग्दैन नि त्यो बनाउन। त्यो 5 किलोमिटरको केबल कार बनाउनलाई त्यसको समय भनेको काम गर्न दिने हो भने 1 वर्ष, 1 वर्ष हो।
निजी क्षेत्रलाई मजाले व्यवस्थित गरेर दिन सक्ने हो भने त
यहाँ काम गर्नलाई काम गर्न समय लाग्ने चिज होइन कि काम गर्न स्वीकृति दिने निकायहरू यहाँ निदाएर बस्छन्, विदेशीको इसारामा चलेर बस्छन्, रोक्छन् नि त। तपाईँले प्रसङ्ग मैले बाहिर लगेँ भने एउटा सिमेन्ट उद्योगहरूको भन्नु भने 72 सालमा चाहिँ सिमेन्ट उद्योगलाई स्वीकृति दिए, खानी क्षेत्र चाहिँ 82 सालसम्म दिएन। अनि भन्छ कसरी चल्छ?
कसरी चल्ने?
त्यस्तै त हो नि। ती काम गर्नको लागि पनि त्यहाँनिर बनाउन राज्यले प्रष्ट गरेर काम गर्नको लागि नीतिगत अप्ठ्याराहरूलाई सल्टाइदिने हो भने बनाउनको लागि 1 वर्ष, त्यति हो, 1 वर्ष
टाइम त लाग्दैन है। नीति प्रष्ट हुने, राज्य प्रष्ट हुने भएदेखि तपाईँको पार्टीले जित्दाखेरि चाहिँ सबै नीति सहजीकरण हुन्छ भन्ने चाहिँ ग्यारेन्टी गर्न सक्नुहुन्छ? प्रश्न चाहिँ मैले नागरिक स्तरबाट गरेँ।
गर्नुपर्छ। नगर्ने भए जनताले फेरि हिजो अस्ति गरे विद्रोहको सम्मान हुँदैन। विद्रोह के का लागि गरे? परिवर्तनको लागि। के परिवर्तन? अवस्था परिवर्तन। त्यसैले अवस्था परिवर्तन गर्नलाई यहाँ हाम्रा नेचुरल रिसोर्सेसहरूलाई यो मुलुकको देश र यो देश र जनताको हितमा प्रयोग गर्न सक्ने गरी नीतिगत परिवर्तन गर्नुपर्छ। परिआयो भने हामीले हाम्रो एजेन्डामा नै राखेका छौँ, घोषणापत्रमा दर्जनौँ ऐनहरूलाई पुनर्लेखन गर्नुपर्छ, संशोधन गरेर हुँदैन, पुनर्लेखन।
समयानुकूलको नीति हुनु पर्यो,
21औँ शताब्दीमा काम गर्नको लागि कस्तो टेक्नोलोजी र कस्तो कन्सेप्टबाट काम गर्नुपर्छ त्यो अनुसार सहयोगी हुने गरी त्यो ऐनहरूलाई हामीले पुरानोलाई खारेज भन्दा नराम्रो भाषा जाला, पुनर्लेखन भन्नुपर्छ। पुनर्लेखन भनेपछि नयाँ लेख्ने, पुरानोलाई विस्थापन गर्ने
अपडेट गर्ने। सर, तपाईँहरूको त तपाईँ जन्मिँदा पनि थियो है अरनिको राजमार्ग, तपाईँले थाहा पाउँदा पनि प्रश्न त्यस्तै त्यस्तै थियो, त्यस्तै अहिलेको जस्तै थियो कि अलि राम्रो थियो?
थियो।
तपाईँ 12 विषय पढ्दै गर्दा अहिलेको अरनिको राजमार्ग कस्तो थियो?
मैले 2038 सालमा अरण्यको राजमार्गको नेपाल यातायात भन्ने संस्थानको एउटा नेपाल यातायात भन्ने एउटा अलिक फरक खालको गाडी चल्थ्यो, त्यो गाडी चढेर जान्थेँ। ग्राभेल गरे बाटो थियो बारबिसीभन्दा माथि, फिलिल्ल जान्थ्यो, कहीँ केही रोकावट थिएन, यस्तो स्ट्यान्डर्डको जस्तो देखिन्थ्यो, मात्र ब्ल्याक टप थिएन, अरू सबै थियो। र अहिले चाहिँ बारबिसी पुग्नलाई पनि यो जग्गादेखि नै त्यहाँसम्मलाई ठाउँ ठाउँमा हम्मे हम्मे छ, पानी आयो भनेदेखि पूर्व फर्के हिँड्ने गाडी पश्चिम फर्किन्छ है।
पश्चिम फर्किन्छ।
त्यसपछि बारबिसीबाट माथिल्लो खण्ड त त्यो ठाउँमा पुग्नको लागि यति कठिन छ, यति कठिन छ, धेरै गाह्रो छ जानलाई।
त्यो त अब
त्यो साइड नै पुग्दैन, कहाँनिर चढ्छ कि चढ्दैन, ओह्राले उक्लेर चाहिँ ओर्लेर धकेल्नु पर्ने हो कि जस्तो बासिन्छ हो, त्यस्तो छ।
टेकेका ठाउँबाट भाँसिन्छ कि भन्ने डर छ नि तपाईँहरूलाई त अझ होइन? भोटेकोशीको किनार होइन, सबै धद्रो छ।
हो,
के भने जानुभयो नि माथि सिमानासम्मै पुग्नुभयो नि?
मैले सिमानासम्म गएँ, सिमानासम्म गएपछि सीमा प्रशासनमा पनि हेरेँ। अनि अहिले म उम्मेदवार मात्रै भएको हैसियतले मेतेरी पुलको मेरो देशको सिमानाको अन्तिम लाइनसम्म पुगेँ म। त्यहाँबाट उता गइनँ, चिनतर्फ मलाई काम पनि छैन। त्यहाँबाट म चिनतर्फ फर्केर हेरेँ, हेर्दा खासा बजार चाहिँ अब खासा बजार चाहिँ गगनचुम्बी महलहरू बनाएका छन्, पारिपट्टि आरसिसी गरेका फडाक अब थर्ड ल्यान्डसम्मको तब तिनवटा गाडी एकैचोटि हिँड्न सक्ने गरी बाटाहरू बनाएका छन्।
खासा बजार सर है, 1.5-2 महिनामा त बाटाहरू छन्, बाटा छन्,
उनीहरूको पूर्वाधारहरू जस्तो इमिग्रेसनको, कस्टमको, तिनीहरूको पूर्वाधारहरू असाध्यै एडभान्स हिसाबमा स्मार्ट ढङ्गबाट बनाएको छ।
एडभान्स छ होइन,
अब तिनीहरू केही समयमा यो नाकाहरू अब सायद एक वर्ष जतिमा खोल्छन् होला, 2027 भन्ने सुनेको थिएँ। अहिले मैले खोल्ने विषयको मिति तयार गर्ने जिम्मेवारी पाइसकेको छैन, कहिलेसम्म हुने भनेर। पाइसकेपछि समन्वय गरेर तिथि मिति तिथि यकिन गरौँला।
समन्वय गर्छौँ होइन।
र अनि वारिपट्टि हेर्ने हो भने अब हामी फेरि 72 सालको भग्नावशेष, भूकम्पको भग्नावशेष अहिलेसम्म हटाएको छैन, त्यहाँमाथि फेरि थप पहिरो पनि राख्दाखेरि त्यो गाडी चल्ने अवस्था छैन। गाडी वारिपट्टि हेर्ने हो भने अब अल वेदर होइन कि अब 6 महिना 5-6 महिना बल्ल बल्ल चल्छ होला। त्यसरी यो राष्ट्रको लाइफलाइन मेरुदण्डकै रूपमा रहेको अरण्यको राजमार्गको अवस्था अति जीर्ण छ, अति जीर्ण छ।
त्यसपछि के गर्ने फेरि होइन, जीर्ण छ
जबकि 10 वर्षभित्रमा 10 वर्ष भयो भूकम्प गएको, त्यसलाई चाहिँ वास्तै नगरिकन जस्ता तस्तै राख्नु भनेको अब राज्यको कसरी राज्य चलेर छ होइन, त्यही बाटोले नै त्यो अब कस्तो खालको भन्ने कुरो त्यसैले बताउँछ।
भने त्यही बाटो हेरेर थाहा हुन्छ। के भने त्यो बाटो छेउछाउ बस्ने होइन, युवा त गाउँमा छैनन् होला सम्भवतः, वृद्ध वृद्धाको पनि अपेक्षा के थियो?
त्यो अरण्यको राजमार्ग काठमाडौँबाट कोदारी खण्ड, अब हामी पहिला नै सामान्य ज्ञानमा काठमाडौँ कोदारी राजमार्ग 114 किलोमिटर भनेर पढ्थ्यौँ। त्यो राजमार्ग 2072 को भूकम्प जानुभन्दा अगाडि कस्तो अवस्थामा थियो, अब त्यो नाका कसरी चलेको थियो र भन्सारमा तातोपानीको कोदारी, लिपिङ लगायतका क्षेत्रहरूमा जनघनत्व, जनको फ्लो, जनताहरूको मान्छे पर्यटनहरूको अथवा व्यापारीहरूको फ्लो कस्तो थियो। हामीले हरेक ठाउँमा चाहिँ होटलहरूमा खाली काहीँ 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 देख्दैनथ्यो। अहिले तातोपानी बजार पुरै ताला लागेको छ, फाटफुट्ट घरहरू सटरहरू बन्द छन्, फाटफुट्ट खुलिएको छ। त्यसैले त्यहाँको जनताहरूले एउटै चिज आउनु गर्छ, योलाई तिमीले केही गर्नु पर्दैन, यो नाकाको चल्ने बेलामा बाटो चाहिँ पर्मानेन्ट रूपमा चल्ने गरी यकिन गर्ने व्यवस्था गरिदेऊ। त्यसो भएपछि बाँकी हाम्रो जनजीवन चलायमान आफै त्यो बाटोले बनाउँछ, देशलाई नै बनाउँछ।
त्यति, अरू केही चाहिँदैन।
अरू योभन्दा अगाडिकाहरूले यो कुरालाई सुनेनन्। त्यति तिमीले चाहिँ यहाँको आवाज उहाँ लगेर अब सिंहदरबार लगेर सिंहदरबारबाट स्रोत जुटाएर बनाइदेऊ, त्यति हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी जुटाएर बनाइदियो, त्यति त्यति बाटो मागे तातो पानीले तपाईँसँग मागेको त्यही बाटो हो एउटा।
त्यहाँको मागेको त्यो हो। किनभने त्यो एउटा बाटो भएर त्यो नाका चाहिँ पूर्ववत रूपमा सञ्चालन हुने हो भनेदेखि त्यो तातो पानीले सिङ्गो देशै पाल्छ। त्यहाँका मान्छेहरूकोले चाहिँ आधीउधी रोजगारीका समस्या आफै समाधान हुन्छ।
आधी उधी त समस्या समाधान हुन्छ नि,
आफै आर्थिक रूपमा समृद्ध हुन सक्ने मान्छेहरूले अरू सानातिना कुरा आफै गर्नुहुन्छ उहाँहरू।
आफै म्यानेज गर्छ।
त्यो बाटो व्यवस्थित गरिदेऊ, सबभन्दा पहिलो प्रायोरिटी भएर उहाँहरूले भन्नुभयो।
जे होस्, एउटा सडकलाई 5 वर्षभित्रमा व्यवस्थित तरिकाले ल्याउन सके पनि ठुलो परिवर्तन हुन्छ सिन्धुपाल्चोकका लागि।
हुन्छ। अब एउटै सडक त्यसको चाहिँ के छ भने अब दुई चार ठाउँमा पहिरोग्रस्त क्षेत्रहरू छ, त्यो क्षेत्रमा हामीले विकल्प खोज्नुपर्छ।
एउटै सडक विकल्प खोज्ने, अन्डरग्राउन्ड गर्ने,
अब अहिले पुरानो धाराबाट पुरानो प्रविधि अन्तर्गत पैसा यसो अब अलिअलि पैसाहरू छुट्याउने, 40-50 करोड रुपियाँ पहिरोमा छुट्याउने अनि हिउँदभरि बनाउने, वर्षा लागेपछि जाने। अब वर्षको पचासौँ करोड रुपियाँ चाहिँ एउटै पहिरोले 500 मिटर हजार, अब 500 मिटर पनि छैन, 50, अब कुनै ठाउँ 50-60 मिटर, कुनै ठाउँमा 150-200 मिटर, त्यति डिस्टेन्समा चाहिँ वर्षको 40 करोड 50 करोड खर्च गर्ने हो भनेदेखि त खर्च गरेर आउटपुट पनि छैन, 6 महिना 3 महिना चल्नलाई हो
छैन। 3 महिना बाटो चल्न धौधौ हुन्छ। त्यही लिपिङ छेउको पहिरो अहिले पनि हेर्ने हो भने हेर्नुहोस् त अवस्था।
त्यो अवस्था छ। त्यसो भएको हुनाले अल्टरनेटिभ रूपमा चाहिँ अब हामीले यदि पहिरो नियन्त्रण गर्न सक्ने सम्भावना छैन भने त्यसलाई चाहिँ अब भूगर्भीय अध्ययन गरेर त्यसको आधारमा सुरुङ मार्ग निर्माण गर्नुपर्छ बाइपासको लागि।
अथवा वैकल्पिक लेनहरू प्रयोग गर्न पनि सकिएला,
वैकल्पिक लेन कति धेरै सम्भावना भएको ठाउँ छैन, किनभने बजारलाई बाइपास गरेर वैकल्पिक लेनले त्यो पनि काम गर्दैन। त्यसैले त्यो ओभरबर्निङ धेरै नहुने गरी त्यसलाई चाहिँ टनेल बनाउनुपर्छ ठाउँ ठाउँमा, अनि ठाउँ ठाउँमा निकालिदिने। त्यस्तो गऱ्यो भने सजिलोसँग चल्छ र त्यो अहिलेको ल्यान्डस्लाइड पनि स्टेबल हुन्छ।
सजिलो है, त्यो देखिन्छ।
हो, हामी चाहिँ प्रत्येक वर्ष के गरिरहेका छौँ भने हिउँदभरि खोल्छौँ, वर्षाभरि आउँछ, झन्
त्यही बर्खाको माटो डोजरले तानो बाटो खोलिदियो, त्यही छ।
त्यसलाई तासिराखेका छौँ।
जस्तो बाह्र विषयसम्म नै आउनुभयो, पुरै घुम्यो होइन सबै पालिका।
ए घुम्यो घुम्यो
तपाईँकोमा हाराहारी दुईवटा नगरपालिका, एउटा काकेही वडा, एउटा पुरा नगरपालिका रहेछ।
हो, 6वटा पालिका।
के भन्छ बाह्र विषयले के भनेछ?
बाह्र विषयले बाह्र विषय आफै सुकिया छ। आन्तरिक रूपमा चाहिँ यो नुन तेल जिरा मरिच किन्ने पसल मात्रै भएको छ, त्यो व्यापारिक हब हुनुपर्ने ठाउँ। त्यसैले उनीहरूले के भन्नुभएको छ बाह्र विषयको भनाइ भनेदेखि धेरै पटक हामीले पुरानोलाई हेऱ्यौँ, 36 वर्ष काँध राखेर काँधमा बोकेर हिँड्यौँ, हामीले केही पनि परिवर्तन पाउन सकेनौँ। अब राज्यको संरचना अथवा राजनैतिक परिवर्तनले हामीलाई खासै आर्थिक रूपमा हामीले केही फिलिङ गरेनौँ। हाम्रो अवस्था परिवर्तन गर्नको लागि तपाईँहरू जिम्मेवार हुनु पर्यो। यो सहर अब बाह्रविसे बजार नगर हो, त्यो नगरपालिका भए पनि त्यसका कतिपय वडाहरू छन्, त्यो गाउँपालिकाको पनि कहाँ हो कहाँ हो विकट, गाउँपालिका होइन गाउँ विकास समितिको पनि कुनै पनि के भन्नु त्यस्तो खालको पनि त्यसैमा छन्। त्यसो भएको हुनाले यसलाई नगर स्तरमा हामी कर तिर्छौँ, त्यसैले नगरमा बस्ने नगर उन्मुख बेसिक फेसिलिटीहरू चाहिँ जुटाइदिनु पर्ने गरी अब प्रतिबद्धता ल्याऊ भनेर भन्नुभयो।
बेसिक फेसिलिटी चाहियो भन्नु पर्यो।
तर जे भए पनि सकेसम्म राम्रो गर, नराम्रो नगर। तर हामी अरू योभन्दा अगाडि धेरैलाई हेऱ्यौँ, हामी अहिले हामी सोच फेर्छौँ, भोट फेर्छौँ, उहाँहरूले त्यही भन्नुभएको छ।
एकचोटि मौका दिन्छौँ,
एकचोटिलाई अरूलाई पटक पटक, तिमीहरूलाई यो पटक, त्यही भन्नु एकपटक।
एकपटक
त्यसैले 5 वर्षभित्रमा तिमीहरूले अरूले भन्दा फरक ढङ्गबाट अवस्था परिवर्तनमा काम गर्न सकेनौ भने आउनु नआउनु भने अरूलाई नै नआऊ भनेको छौँ, तिमीहरू पनि नआऊ, त्यही भन्नुहुन्छ।
नआउनु फर्केर, त्यो अवस्थामा छ नै जनताको फ्रस्ट्रेसन।
हो हो हो।
पहिला जस्तो रहेनछ सर, जस्तो यो फलानु पार्टीको घर, यो चाहिँ फलानु पार्टीको, यो यसको गढ भन्ने चाहिँ रहेनछ। तपाईँहरू त सङ्गठनै कमजोर भएको मान्छे, त्यो चुनौती चाहिँ कतिको रह्यो?
अहिले गाउँमा चाहिँ कतिपय अवस्थामा भोटेकोशी गाउँपालिकाको वडा नम्बर 3 मा सबै पार्टीका साथीहरूले त्यो सबै पार्टी निषेधित क्षेत्र भनेर घोषणा गर्नु राजीनामा गरेर है सबै पार्टीबाट छोडिदिएको हो।
कति विचक्षण है त्यो विचारसँग, त्यो आस्थासँग, त्यो इतिहाससँग।
त्यही चाहे त्यो हिजो अस्ति विभिन्न पार्टी थिए हो।
पार्टीहरू भनेको त इतिहास पनि हो नि त फेरि।
अनि अरू कतिपय भित्र अलिअलि पार्टीका इतिहास बगेका अलि उमेरको हिसाबमा अलिकति पाएको मान्छेहरूले पनि हट लाजै मर्नु मनमा छ, तर म बाहिर देखाउन सक्दिनँ भनेर त्यो झन्डा सन्डा कसैले राख्दैनन् अहिले, त्यस्तो अवस्था आइसक्यो।
त्यो छ है
त्यसैले मान्छेहरूलाई के हो भने यो पटक चाहिँ अहिले धेरै धेरै रूपमा अब हामीले यो मुलुकलाई केही गर्छ कि हेर्नुपर्छ एकपटक हो रास्वपाप्रति
भन्ने चाहिँ रास्वपाप्रति छ। त्यो सर जस्तो त्यो धुलेम्बे शरीर, फाटेका त्यो फुटेका खुट्टा र तिनीहरूका आँखामा हेर्दा एउटा अपेक्षा देखिन्छ एउटा क्यान्डिडेटको रूपमा। तपाईँले त धेरै महसुस गर्नुहुन्छ नि त, तपाईँ त उम्मेदवार हो होइन, त्यो प्रतिबद्धता पुरा पनि गर्नु छ, जित्नु मात्रै होइन।
उहाँहरूको होइन, उहाँहरूले के भन्नुभयो भने तपाईँहरूलाई नै हो भोट यो वर्ष, तर अरूले जस्तो नगर, उहाँहरूको भनाइ नै हो।
जति सक्छौ त्यति बोल, बोले जति चाहिँ गरिदेऊ, त्यति हो।
हो हो। कम्तीमा कम्तीमा तिमीहरूले राम्रो गर नराम्रो गर, हामीलाई एउटा सिटामल छैन यहाँ।
नगर।
अब नेताहरूसँग चाहिँ घरैभरि पैसै पैसा हामीले देख्यौँ, तर तिमी पनि त्यस्तै हो कि भनेर भन्नुभयो उहाँहरूले। त्यस हुनाले अब अरूको बारेमा त मलाई थाहा छैन, म चाहिँ त्यस्तो होइन। त्यसैले अब तपाईँले मलाई 1 वर्ष 2 वर्ष पछाडि फरक देख्नुहुन्छ परिणामले, मैले त्यही भनेँ उहाँहरूलाई।
मसँग आफ्ना लागि मैले श्रम गरेर बाँच्न पुग्ने छ व्यवस्थापन, तिमीहरूको नाम बेचेर यो शक्ति भजाएर मलाई बाँचिनु पर्ने छैन भन्नुभयो। कति ठाउँमा त भन्ने आधार आयो आएन।
त्यति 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 मात्रै के भने जबसम्म तिम्रो खुट्टामा चप्पल हुँदैन, तिम्रो फुटाएको खुट्टाहरू अब मुलायम हुँदैन, तिम्रो बच्चाहरू पढ्ने ठाउँ हुँदैन, र हामीले बेसिक कुरा चाहिँ अब निम्न स्तरलाई चाहिँ मध्यम स्तरमा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर योजना बनाएका छौँ हाम्रो घोषणापत्रमा, पार्टीको केन्द्रदेखि यहाँसम्म। त्यसैले प्रति व्यक्ति 3000 अमेरिकी डलर चाहिँ अब वार्षिक आय हुनुपर्छ भनेर हाम्रो जुन घोषणापत्र छ त्यो नपुगेसम्म म तिम्रो प्रतिनिधि भएर, तपाईँहरूको प्रतिनिधि भएर अब लाभको पद धारण गर्दाखेरि राज्यबाट मेरो पर्सनल रूपमा पाउने सुविधा, सेवा अथवा मैले कुनै भत्ता, तलब भत्ता र सरकारी सवारी साधन मेरो प्रयोजनको लागि म लिन्न भनेर भन्ने, मैले लिँदा नि लिन्न,
वार्षिक आय राज्यले दिने पाउने छ सुविधा भनेको केही पनि नलिने,
जनताको सेवा गर्ने।
त्यो जबरजस्ती खातामा आउँछ पैसा, के गर्नुहुन्छ?
त्यो जबरजस्ती आएको मेरो निर्वाचन क्षेत्रमा एउटा सचिवालय हुन्छ, त्यो सचिवालयमा एउटा कोष त्यहाँ जम्मा गरिदिने व्यवस्था मिलाइदिन्छु। त्यो सुत्केरी हुनको लागि एम्बुलेन्स पाउन नसकेको एउटा महिलाले त्यो सुविधा पाउँछन्। उपचार गर्दाखेरि चाहिँ को अभावमा पीडित भएको एउटा बिरामीले त्यो सुविधा उपयोग गर्न पाउँछ त्यसबाट। अनि कुनै विद्यालयमा शैक्षिक सामग्री भन्छ भने त्यो विद्यालयले त्यो सुविधा पाउँछ। र त्यहाँका जनताहरूलाई अति समस्या परेमा हो, सम्पन्न त आफै हुनुहुन्छ, जो विपन्न छ त्यो विपन्नले गाह्रो परेको ठाउँमा त्यस्तै प्रयोग गर्छ, म त्यहीँ राखिदिन्छु, म मेरो प्रयोजनमा खर्च गर्नु छैन, अरूले खाता म चेकमा सही गरेर त्यहीँ छाडिदिन्छु, तर नीति बनाएर, नियम बनाएर, एउटा क्राइटेरिया बनाएर।
अरूको जस्तै हो भनेको काङ्ग्रेसका चाहिँ समर्थक हुनुपर्ने सेवा लिन, एमाले को समर्थक हुनुपर्ने एमाले पक्षको सेवा लिने, भोलि घन्टीको सदस्य हुनुपर्छ कि पर्दैन, भरत पराजुलीको कोषबाट चाहिँ सेवा लिन।
होइन नि, होइन नि, होइन नि। अब बन्ने सरकार बालेन शाहको नेतृत्वमा बन्ने सरकार नेपाली जनताहरूको सरकार हो, सबै जनताहरूको। किनभने कोही अलि छिटो बुझ्नुहुन्छ, कोहीले अलिकति बुझ्न समय लाग्ने मात्रै हो। यो मुलुकमा स्वयं शेरबहादुर देउवा, गगन थापा लगायतका मान्छेलाई नै अवस्था परिवर्तन होस् भन्ने चाहनु भएको छ, उहाँहरूले नसके मात्रै हो, अर्कोमा आपत्ति छैन।
होइन, मैले मेरो प्रश्न भरत सर
त्यसैले मैले बुझेँ। त्यसो भएको हुनाले हरेक त्यो सबैको म नेता हुँ, सबैको त्यो निर्वाचन क्षेत्रका सबै जो विपन्न हुन् तिनीहरूले पाउने हुन्।
भनेको घन्टीलाई भोट अथवा भरत पराजुलीलाई भोट नहाल्ने पात्र कि श्रीमती सुत्केरी हुँदा आवश्यकता पर्यो भने त्यो कोषको एम्बुलेन्स जान्छ कि जाँदैन भन्ने प्रश्न हो क्या।
त्यो सिन्धुपाल्चोकको 1 नम्बर क्षेत्रमा पहिलो प्रायोरिटी र 1 नम्बर क्षेत्रको जोसुकै नागरिक होस्, आज मेरो आलोचना गरेर स्पष्ट आलोचना गरेर हिँड्ने मान्छेकोले पऱ्यो भने पहिलो प्राथमिकता त्यसैलाई भयो। ल जा
यो भने मैले बुझ्न खोजेको चाहिँ मान्छेलाई त के लाग्छ भने मेरो भोट ब्याङ्क हो कि होइन भनेर राजनीतिक दलले संरक्षण गरे क्या।
हो, त्यस्तो गर्नु हुँदैन।
समाज त त्यो लागेन तपाईँलाई गाउँमा जाँदा मान्छेले चाहिँ अलिक खोल्न गाह्रो हुने, सिफारिस पाइँदैन भन्नेसम्म सुनाएन गोप्य रूपमा?
समाज हो नेपाली होइन, गाउँमा त्यो त पहिला पहिलाको त सुनाए, तर मैले सिङ्गो गाउँमा हेर्दाखेरि रास्वपा नभएको, रास्वपालाई घन्टीमा भोट नहाल्ने भनेको चाहिँ 5% 7% मात्रै पाएको छु। अब के भन्नुहुन्छ, अब हाल्ने नहाल्ने उहाँहरूको कुरा, उहाँहरूले मुखले भन्नुभयो,
तर उहाँहरूको बाचा चाहिँ भयो, तपाईँलाई नि भयो एकचोटि भनेर हात जोड्ने चाहिँ निकै भेटियो।
उहाँहरूको होइन त है बाबु आउनै पर्दैन, तपाईँहरू नआयो भए नि हाम्रो सोचै त्यही थियो। अरूलाई यत्रो पटक दियो, एकपटक तपाईँहरूलाई दिने के भने हामीले भनेर भन्नुहुन्छ। कोही कोही सभ्य भाषामा हामी भोट फेर्ने पक्षमा छौँ नयाँलाई सबै भन्दाखेरि। भोट नहाल्ने जस्तो मान्छे चाहिँ अर्कोतिर फर्केर कसैले क्रस क्वेसन सोध्नको लागि अब तयार गरेर राखेको हुँदो रहेछ क्या। भोट हाल्ने मान्छे चाहिँ अस्रै खुसी भएर मुसु मुसु हाँसेर ओहो ल तपाईँहरू आयो भनेर कोही भित्रबाटै घन्टी बजाइदिनुहुन्छ होइन। अब त्यो सबै मान्छेको विभिन्न खालको चाहिँ एक्टिभिटिजहरू देखियो क्या त्यहाँ। त्यो देख्दाखेरि चाहिँ ओहो यो परिवर्तन खोज्या त हो नि त्यो। कसैको भरत पराजुलीको माया, बालेन शाहको माया, रवि लामिछानेको माया अथवा कसैको होइन त्यो।
आफ्नै अवस्थाका लागि
कसको हो भने यिनीहरूले त्याग गर्न सक्छन्, यिनीहरू आफ्नो निहित स्वार्थको लागि यिनीहरू काम गर्दैनन्, मुलुकको स्वार्थको लागि काम गर्छन्। यदि मुलुकको स्वार्थको पुरा भयो भने हामी स्वत हाम्रो स्वार्थ पुरा भइहाल्छ नि भन्ने उहाँहरूले बुझ्नुभयो।
बुझाइ
त्यो हुनाले अहिले यस्तो राम्रो रेस्पोन्स छ रास्वपालाई, जहाँसुकै भए पनि। त्यो बच्चाहरू त अझ कुरै नगरौँ। अझ त्यहाँका बुवाहरूले भन्नुभयो, आमाहरूले भन्नुभयो धेरै ठाउँमा, खोइ बाबु छोराले त के भन्यो भने बा मैले देश छोड्न सकेँ, तिमी पार्टी छोड्न सक्दैनौ भनेर भन्यो। मैले देश छोड्न सकेँ, तिम्रो त्यो पार्टी छोड्न सक्दैनौ, किनभने तिमीले नछोडे पार्टीले मलाई यो देशमा राखेन, मैले देशै छोड्न पऱ्यो भने तिमीलाई पार्टीको त्यत्रो माया छ भने अब ठिक छ म विदेशमै बस्छु भनेर भनेको छ भन्छन्। अब के भन्नु त्यो हो।
कति कति गहन छ है त्यो शब्द, त्यो भाव है। हुन त हामी कति कुरा मलाई पनि चित्त बुझ्दैन विदेश बस्नेहरूको त्यो अभिव्यक्ति कसरी जसरी उनीहरूले व्यक्त गर्छन् सोसल मिडियामा होइन, एकदम निकृष्ट पनि प्रयोग गरेको देखिन्छ। तर त्यो बाध्यता त हो नि त फेरि है, त्यो खाडी, त्यो बिचरा श्रीमान श्रीमती, घर परिवार, समाज,
हेर्नुहोस्, एउटा पर्यटन भएर टुरिस्ट भएर विदेशमा जान पाउँदाखेरि छुट्टै मजा हुन्छ, तर काम गर्ने मजदुरको रूपमा विदेश जाँदाखेरि उहाँहरूमाथि कस्तो हिंसा हुँदो हो, कति पीडा हुँदो हो, कति यातना हुँदो हो। कहिलेकाहीँ अर्काको मुलुकमा दोस्रो दर्जाको मात्रै हो र लेबरै भएर गएको छ, कुरै सिद्धियो नि, त्यो लोभेरै भएर गएको छ।
अर्काको मुलुक, दोस्रो दर्जाको नागरिकको स्वत।
अनि उसको पीडा बोल्या हो, आक्रोश बोल्या हो कि नजाउँ त बाध्यता छ, केही पनि छैन यहाँ।
तर एउटा कुरा चाहिँ सोच्नु भएको छ भरत सर, मानौ तपाईँहरूलाई जुन हिसाबले विश्वास गरेका छन् जनताले, यदि त्यो अनुसारको नतिजा दिन नसके त अझ भयावह हुन्छ मुलुक भन्ने चाहिँ कहिलेकाहीँ सोच्नुहुन्न?
सोचेको छ।
त्यो अपेक्षा, त्यो गाउँ है।
किनभने सोचेको नि छ म।
2-3 वर्षमा पनि केही गर्न सकेन भने कसरी फर्केर जाने त्यो सिन्धुपाल्चोक आफ्नै जन्मथलो जस्तो चाहिँ लाग्दैन? त्यो अपेक्षा हेर्नु न, आशा हेर्नु तपाईँहरूप्रतिको
हजुर हो। र मैले मेरो नेतृत्वको आत्मविश्वास र त्यसमा मैले हैमा होस्टे गर्दाखेरि चाहिँ हुन सक्ने परिवर्तन पनि मैले आँखा अगाडि कल्पना गरेको छु। किनभने हामीसँग केही नभएको मरुभूमिमा भइदियो भने अलिक बढी खर्च लाग्छ, कहाँ सकिन्छ भन्ने हुन्थ्यो कि। हामीसँग त पाइलै पछि सम्भावनै सम्भावना, सम्भावनै सम्भावना भएको ठाउँ छ।
सम्भाव्यता
बजार नभएको पनि होइन, व्यवस्थापन मात्रै नभएको हो, स्रोत नभएको होइन, दृष्टिकोण मात्रै नभएको हो। सबै चिज छ हामीसँग।
हो नि।
त्यसो हुनाले दुनियाँका सम्पन्न मुलुकमा चन्द्रमाबाट मान्छे आएर बनाइदिए हुन्। मथुरा सहर र कंसको अब के अब त्यो मथुराको कंसको चाहिँ के अरे त्यसको सहरको नाम मैले कन्फ्युज भएँ। अब कुनै धार्मिक ग्रन्थमा विश्वकर्माले आएर चाहिँ भगवान् कृष्णले मलाई अब रिक्वेस्ट गरेपछि उसले आएर बनाइदिए जस्तो होइन कि हरेक मुलुक त्यहीँका नागरिकले बनाएका हुन् कि। अनि त्यो देशका नागरिकसँग भएको हामीसँग नभएको के छ?
सङ्घर्षले, त्यागले
नभएको भनेको योभन्दा अगाडिका मान्छेहरूसँग आत्मविश्वास, उत्तरदायी, राज्यप्रतिको समर्पण नभएको, त्याग नभएको, निहित स्वार्थ मात्रै भएको, त्यो कारण मात्रै हो।
र राज्यप्रतिको समर्पण।
अरू सबै चिज छ हामीसँग
अलिकति थोरै अगाडि जान्छु ल।
भनौँ न।
तपाईँ त व्यावसायिक मान्छे, योभन्दा अघिल्लो संवादमा पनि माफिया भन्लान्, हाम्रो त व्यावसायिकलाई हेर्ने नजर त्यति राम्रो छैन भन्दै गर्दा के छ अपोनेन्टहरूले तपाईँको व्यावसायिक कर्मलाई कसरी जोडेर प्रचार गरिरहेका छन् क्षेत्रमा?
त्यो चाहिँ म अरूले कसरी प्रचार गर्छन् भन्ने कुरालाई मैले महत्त्व राख्दिनँ। म कुन कर्म गर्नको लागि गएको छु भन्ने कुरा हो। कसैले अब जेको भोको हुन्छन् त्यही देख्छन्। म जनताको विकास, समृद्धि, तिनीहरूको मुखमा अनुहारमा हाँसो खुसी, तिनीहरूको परिवार बसेको त्यो कल्पना गरेर हिँड्नेछु। म त्यो कसरी ल्याउन सक्छु भने म त्यो मात्रै देख्छु। अरू कोही मान्छे मसँग अहिले भएका जस्तै बन्ने रहर होला, त्यहाँ कहाँबाट पुग्न सकिन्छ, कुनबाट जान सकिन्छ भने त्यसै बेला देखेर होला। तर मैले व्यक्ति विशेषमा कसले के बोल्यो भन्ने कुरा म महत्त्व राख्दिनँ, मैले गर्दिनँ।
त्यसलाई कटाक्ष पनि नगर्ने कसैलाई। अब भोलि पर्सिबाट त तपाईँहरूको पनि सार्वजनिक रूपमै बोल्न पाइन्छ होइन, भाषै बनाउन पाइन्छ, र्याली नै सुरु भयो नि त, गाली चाहिँ नगर्ने कुनै पनि अपोनेन्टलाई,
कुनै ठाउँमा तपाईँलाई कुनै जनावरले तपाईँमाथि आक्रमण गर्यो भनेर हामी
बाइट नफ्याँक्ने,
त्यसलाई चाहिँ प्रतिक्रिया दिँदाखेरि अलिक पर साइड मात्रै लाउँछौँ, थप केही गर्दैनौँ नि, त्यसले गरे जस्तो गर्दैनौँ नि, होइन र? म नेता हुँ, जिम्मेवारी लिनलाई सेवा उहाँहरूले पनि भोलि मैले सेवा सुविधा उहाँहरूको पनि काम मैले गर्नुपर्छ। किनभने म भोलि यो जिम्मेवारीले राष्ट्रिय त्यो क्षेत्रबाट प्रतिनिधि सभाको सदस्यको रूपमा यो देशको अब सांसदको रूपमा आउने मान्छे भएको हुनाले मैले उहाँहरूमाथि उहाँहरूले जस्तै कटाक्ष गऱ्यो भनेदेखि त कसरी उहाँ र ममा के भिन्नता आयो त?
सांसदको रूपमा एज
त्यस्तै भएको हुनाले त नयाँ खोज्या, त्यही राजनीति भएर त नयाँ खोजेका छन् त अरूले।
हिजो त्यही राजनीति थियो नि
उहाँहरूमा हामी भन्ने त त्यही हो नि। हामी सबै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
संसार, हो
हामी के देख्छौँ? सबै राम्रो देख्छौँ, गति सम्भावना मात्रै देख्छौँ हामी।
सम्भावना देख्नुहुन्छ। ओके,
त्यसो हुनाले हाम्रो नजरमा कसैले नबुझेर अन्जानमा गरे होलान्, कालो काँचोपना हो, त्यहीलाई जनताले नरुचाएर हामीलाई रुचाएका छन्। त्यसो हुनाले हामीले भन्न पर्दैन, गर्दिनँ।
गाली गर्दिनँ।
म
के त्रिपुरा सुन्दरी जानुभयो पिस्कर है?
गएँ। अब त्रिपुरा सुन्दरीको चाहिँ खासमा त्यसलाई पहिले त्रिपुरा सुन्दरी गाउँपालिकाको हिसाबमा चाहिँ पिस्कर पनि हो, धुस्कुन पनि हो, खोर्थली पनि हो, अब त्यसैले टेकानपुर पनि हो। तर अब त्रिपुरा सुन्दरी भनेको चाहिँ पहिलाको तौथली हो, होइन?
होइन, म इतिहास जोड्न खोज्दै क्या सर, त्यो विरासत, त्यो लडाइँ, तपाईँको त पिस्कर त अब हामी, म त पूर्वको मान्छे, तर एउटा नेपाली वामपन्थी राजनीतिमा त एउटा इतिहास बोकेको ठाउँ पनि तपाईँलाई पनि धेरै ठाउँबाट मैले देखिरहेको छु आरोप, पूर्व एमाले अथवा एमालेसँग आबद्ध भनेर टिका टिप्पणी गरिरहँदा के रहेछ त्यो हिजोको बादमा भएको, सिद्धान्तमा भएको पिस्कर र वास्तविकतामा भएको त्रिपुरा सुन्दरी अथवा पिस्कर चाहिँ के रहेछ?
हजुर हजुर हो।
यो त बिम्ब हो फेरि क्षेत्र त, त्यो त परिवर्तनको ज्वार भाटा हो नि कुनै समय त, होइन?
त्यसमा पिस्करमा त्यहाँभित्रका अहिले कुनै समयमा त्यतिखेरको राजनीतिक विचार बोक्नेहरूले गाविस आउँदाखेरि 47 सिटमा 47 सिट जितेको ठाउँ हो कुनै स्थानीय क्षेत्रको गाविसमा। अहिले त्यहाँ हेर्नु हो भने त्यो जनता उहाँहरूको त्यो बेलाको त्यो जुन शक्ति थियो त्यो बेलामा त्यहाँका जनताहरूलाई कन्भिन्स गरेर एकीकृत गरेर सङ्गठन गरेका शक्तिहरू उहाँहरूको पोजिसन चाहिँ तेस्रो हुन्छ कि चौथो हुन्छ त्यही क्षेत्रमा मात्रै भन्ने हो भने है। त्यहाँका जनताहरूको जीवनस्तर आजभन्दा अब 2040 सालकै कुरा गर्नुपर्छ, पिस्करको कुरा लिने हो भने 40 सालमा जे थियो
अब मोटर बाटो बन्यो, यसो डोजरले खनेर मोटर बाटो बन्यो,
त्योभन्दा पछाडि मैले अहिले भने जस्तै गरी त्योभन्दा पछाडि भनेको अब अहिले यही अब असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ भनेपछि 9 महिना चाहिँ त्यस पनि पानी आयो भनेदेखि चाहिँ जाँदैन, पानी आउने बित्तिकै चिप्लिन्छ, त्यति गाडी जान्छ।
त्यति गाडी जान्छ,
त्यो अहिलेसम्म कम्तीमा घर त खाली छ।
घर खाली होला नै सबै
र अनि दुई चारजना शहीदको नाममा भनेर केही सिमेन्टका अब स्मारकहरू बनाएका छन्।
स्मारकहरू बनाइएको छ।
अनि त्यसपछि पालिकाको एउटा भवन देखिन्छ, तर जनताको अवस्थामा चाहिँ जस्ता तस्तै छ, केही पनि छैन।
ओके, मैले यो सँगै क्या एमाले किन छोड्नुभयो भनेर सोध्न खोजेको। तपाईँलाई पनि त प्रश्न आउँछ, अथवा चाहिँ अहिलेसम्म पनि भइरहेको होला, कहिले एमाले कहिले रास्वपा, यी अवसरवादी हुन् भन्ने आरोप त लागिहाल्छ।
पहिलो कुरा अवसरवादी म होइन, अवसरको उपयोग त त्यो पार्टीले चाहिँ लियो, मबाट धेरै अवसरहरू प्राप्त गर्यो, त्यो पार्टीका अरू नेताहरूले प्राप्त गरे, मबाट अवसरको प्राप्त उहाँहरूले गर्नुभयो। त्यसैले त्यो वादी म होइन, अवसर प्राप्त गर्ने चाहिँ हो त्यो वादी चाहिँ। अर्को कुरा म किन एमाले भएको थिएँ भने यो देशको आर्थिक सामाजिक रूपमा चाहिँ जनताहरूको जीवनस्तर चाहिँ ह्वात्तै गएर अब अगाडि बढेर एसियाका कुनै मुलुकहरूको जनताहरूसँग हामी हाम्रा हिमालका शेर्पा र त्यहाँका कुनै एउटा नागरिक एसियाका अन्य मुलुकका नागरिकहरूसँगै उभियो भनेदेखि वाउ you're Nepali भनेर त्यस्तो आइडेन्टिटी होस् हुनेछ।
त्यो आइडेन्टिटी
अनि त्यसपछि मेरो देशको पासपोर्ट बोकेर जाँदाखेरि चाहिँ अरू अन्तर्राष्ट्रिय मुलुकमा चाहिँ जुन इमिग्रेसनहरूमा जाँदाखेरि ओ you are from Nepal, you are welcome भनेर त त्यो भन्ने सम्मान पाइन्छ होला भन्ने हिसाबमा धेरै चिज मैले आशा गरेका थिएँ।
रोकिनु नपरोस्
त्यसैले मैले लागेँ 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 लागेँ, पछि मैले जति समय लागेँ त्यो भित्रमा मेरो मात्रै होइन सिङ्गो देशकै निराशै निराशाभन्दा केही पाइनँ। अब म सधैँभरि त्यही च्यापेर बस्ने कि म सुध्रिने मान्छे? दुनियाँमा कोही सुध्रिनुपर्छ भने पहिलोपटक सुध्रिनुपर्ने मान्छेको तपाईँ अनि आफू, म सुध्रिनुपर्छ।
आफू,
तपाईँ अरू संसार सुध्रिया देखिन चाहनुहुन्छ भने पहिले आफूले आफूलाई सुधार्नुहोस्, त्यसपछि मात्रै हरेक मान्छेले आफूलाई सुधारे भने के हुन्छ, सिङ्गो समाज देशै सुध्रिन्छ।
समाज
त्यस हुनाले मैले अरूलाई केही भन्नु छैन, म पहिलो सुध्रिनुपर्छ भनेर मैले त्यसलाई त्याग्दिएँ र म अब अहिले जनताहरूको विद्रोहसँगै जनताहरूको जुन निराशा थियो त्यो निराशालाई आशामा परिवर्तन गर्ने ठाउँ कहाँ हो, त्यही ठाउँमा आशामा परिवर्तन गरेर त्यो आशालाई पुरा गर्ने, सपनालाई पुरा गर्ने स्पेस खोजेर म हिँडेँ।
त्यो सपनालाई पुरा गर्ने स्पेस खोज्दै हुनुहुन्छ, ठाउँ खोजेको त हो नि अहिले तपाईँले।
त्यसैले म त्यो ठाउँमा कुनै लाभको पद धारण गरेर अब भन्छन् नि कहिले तैँले गाउँपालिका अध्यक्ष खाइस्, गाविस अध्यक्ष खाइस् होला, पालिकाको अध्यक्ष खाइस् होला, सभापति खाइस्, उपसभापति खाइस्, अनि लास्ट मान्य भइस्, 2-3 कार्यकाल मन्त्री भइस्, अनि छाडेर अन्त खोज्नको पद लुप्ता भने जस्तो होइन।
तपाईँको पद चाहिँ होइन, नेकपा एमालेको शुभेच्छुक मात्रै हो,
म होइन, म नेकपा एमालेको कार्यकर्ता, शुभेच्छुक, अरू के हुनु म?
कार्यकर्ता, के साधारण सदस्य,
अब मुलुकको हित गर्छ भने म पनि त्यसकै समर्थन गर्छु भने समर्थक।
समर्थक,
त्यसैले समर्थक भएर एउटा अलिकति पढ लेखेको मान्छे भन्दाखेरि अरू कार्यकर्ताहरूले देख्दाखेरि कहिलेकाहीँ होइन, त्यसो भएको हुनाले यसो नेतै भने होलान्, किनभने त्यो धेरै लामो समयसम्म बस्दाखेरि जहिले पुरानै मान्छे त अब प्रमोसन भएर नेतै हो भन्ने ठाने होला नि जनताहरूले, होइन?
भाषण सासन गर्न पाउनु भएको छ, सधैँ देख्दा देख्दा यो पनि नेतै हो भन्नेसम्म पुग्यो।
त्यही त।
जस त्यो खालको पुराना साथीहरू अरू पार्टीसँग अहिले पनि आबद्ध भएर राजनीति गरिरहेका, तपाईँहरू गाउँघर जाँदाखेरि जनताहरू अघि पछि लाग्छन्, पुराना पार्टीहरू नआइदिए हुन्थ्यो भन्ने पनि काहीँ काहीँ देख्दै गर्दा के भन्छन्, फोन गर्दा टेक्स्ट गर्दा उहाँहरूको अभिव्यक्ति के रहन्छ?
अब धेरै साथीहरूले जसले बुझ्नु भएको छैन उहाँहरूले चाहिँ तपाईँ जस्तो मान्छे तपाईँले चाहेको भए हामी एमालेबाटै तपाईँलाई टिकट दिइहाल्थ्यौँ नि, यहीँबाट हुन्थ्यो, तपाईँ यहीँ भइदियो भए काँधमै हालेर बोकाउन्थ्यो, बोकेर हामी त हिँड्थ्यौँ, सधैँभरि हिँड्थ्यौँ भनेर धेरै साथीहरूले गुनासो गर्नुहुन्छ। कतिपय रुनु पनि भएको छ। अनि मैले उहाँहरूलाई के भन्ने भने म सुध्रिएको हो नि साथी हो, तपाईँहरू पनि नि यो स्वागत छ हामी हो।
के अरे सुध्रेको भन्नुहुन्छ?
त्यसैले म त गल्ती गरेको थिएँ, त्यो गल्तीलाई चाहिँ स्वीकार गरेर म त्यो ठाउँबाट समयको आवश्यकता सधैँभरि एउटा टाइममा यो मुलुकको अवस्था परिवर्तन गर्नुपर्छ, यो मुलुकमा भएको अब अन्याय, अत्याचार, शोषण, दमन, व्यथिति छ नि, व्यथिति हो, यो अन्त्य गर्नुपर्छ।
फेरि त्यो समयको आवश्यकता पनि थियो होला त्यतिखेर।
अनि सबैभन्दा त आर्थिक रूपमा चाहिँ अपचलन, भ्रष्टाचार, त्यो भ्रष्टाचार जन्य कार्यहरू जबसम्म नियन्त्रण हुँदैन तबसम्म मुलुकले गति लिन सक्दैन।
रोक्नुपर्छ।
त्यसो हुनाले हामीले त्यो सबै चिज नहुने अवस्था सिर्जना गर्नलाई त्यो पार्टीमा बस्न अटाउन सक्दैनौँ। हामी अर्को नयाँ ठाउँमा जानुपर्छ जो मेरै जस्तो सोच भएका, मेरै जस्ता दृष्टिकोण भएका र छिट्टो परिवर्तन चाहेकाहरू, यथास्थितिमा होइन, त्यसो खोजेको गएको साथी हो, तपाईँहरूलाई पनि स्वागत छ भनेर हामीले कुरा गऱ्यौँ र हजारौँ साथीहरू, 2-4 हजार साथीहरू आइसक्नुभयो।
त्यही स्पेस खोजियो जसले छिटो परिवर्तन खोजिरहेका छन्। त्यो खालको भयो। जस्तो तपाईँले कति कति ठाउँमा चाहिँ घर दैलोमा देख्यौँ क्या हामीले, म त पानी बनाउने मान्छे हो नि पहिला भन्दै जानु भने त्यो कुन ठाउँ थियो? चिन्ता रहेछन् अझै पानी बनाउने मान्छेलाई?
चिन्ता रहेछन्। मैले पानी बनाउने मान्छे जलबिरे बजारमा पानी बनाएको मान्छे भएर चिन्नुभयो, कार्तिके भन्ने ठाउँमा गएँ माथि, त्यहाँ चिन्नुभयो, फुलपिङकोटमा त्यो धुस्कोट एउटा बिहा थियो त्यहाँनिर चिन्नुभयो। त्यसपछि मार्मिनमा गएको बेलामा हामी उहाँहरूलाई चिन्नुभयो। त्यहाँबाट हामी पेटकुमा अस्ति गएको थियौँ, पेटकुमा पनि ओहो ल सर त त्यो पानी जिम्मा लागेपछि चाहिँ आजै आउनुभयो भनेर भन्नुभयो। ठुल्दादिङमा गइयो, त्यसपछि अत्तरपुमा गइयो, अधिकांश ठाउँमा गइयो। र त्यतिखेर म कुनै पनि लाभको पद धारण नगरेको बेलामा त्यतिखेर बनाएको थिएँ। अब अहिले गएर हेर्दाखेरि अझ त्यो बेला बनाएको अहिले बिग्रिया पनि रहेछ क्या, 56 सालको कुरो।
खोलिराखेको छ। ओके।
अनि फेरि उहाँहरू पानी माग्नुहुन्छ, तपाईँले ल्याइदिएको त्यहाँबाट कसैले ल्याइदिनु, फेरि तपाईँ आउनुभयो अब ल्याइदिनु पऱ्यो भन्नुहुन्छ। अनि मैले भने यो सामान्य स्वास्थ्य, शिक्षा, खानेपानी, विद्यार्थी पढाउने ठाउँ, शिक्षक, यो चिज भनेको तपाईँले मागिरहनु पर्ने चिज हो र राज्यले त यो हो तपाईँलाई छ कि छैन भनेर सोध्न पर्ने कुरा हो। यस्तो खालको प्रक्रिया त अब अन्त हुन्छ, तपाईँ यसमा चिन्ता नलिनुहोस्। तपाईँहरूको हरेक चिजहरू हामी पुरा गर्ने अवस्थामा पुग्छौँ, अब सबै पुरा गर्न सक्छौँ, समय लाग्दैन। अब हामी यी सबै चिजलाई सम्बोधन हुने गरी हामी बजेटको आकार बढाउँछौँ, त्यस पछाडि ट्याक्सका दायराहरू बढाउँछौँ, ट्याक्स आउने बाटो दायरा बढाउँछौँ, दर बढ्दैन, ट्याक्स आउने उपायहरू खोज्छौँ हामी, कल कारखाना उद्योगहरू दायरा बढाउँछौँ हामी, रेट होइन।
बढाउँछु। ट्याक्सको दर होइन, दायरा। दर त बढाउन पाइँदैन नि फेरि। हो, दायरा बढाउनु पर्यो, रेट होइन। ओके, जस्तो तपाईँ हाइड्रो व्यवसायी, अलि पछि आउँछु, तपाईँको जिल्ला र दोलखामा प्रचुर सम्भावना भएको खरी हो, खरीढुङ्गा, के छ सर अहिले अवस्था?
अहिले त्यो म्याग्नेसाइटको सन्दर्भमा अब 38 सालदेखि बनेको कारखाना चल्दा चल्दै ठ्याक्कै स्विच थिचेर त्यो बन्द गरिएको हो, बिग्रिएर होइन, स्विच बन्द गरेर। त्यो पुरानो टेक्नोलोजीको थियो, चलाइराखेर अहिले त्यसलाई चाहिँ नयाँ टेक्नोलोजीमा कन्भर्ट गर्नुपर्ने अवस्थामा आउँथ्यो, तर चलाउँदै नचलाइकन त्यसका सम्पूर्ण आधारहरू, पूर्वाधारहरू अहिले नष्ट भएर अवस्थामा छन्।
अवस्था हो राज्यको।
त्यसैबाट चल्छ कि चल्दैन त्यसलाई मैले अब साथीहरू धेरै मान्छेको त्यो चलाउनुपर्छ भन्ने चाहना देखियो, किनभने त्यो चलाउन पाएदेखि झनै झनै फुल फेजमा चल्ने हो भनेदेखि 3000-3500 मान्छेले प्रत्यक्ष रोजगारी पाउँछन्।
चाहना छ।
तर त्यसको लागि चाहिँ अब अहिलेको अवस्था अनुसार त्यसको मार्केट फाइन्ड आउट गर्नुपर्छ, बजार खोज्नुपर्छ र त्यसको कस्ट इफेक्टिभ हुन्छ कि हुँदैन, प्रोडक्सन कस्टले प्रतिस्पर्धा गर्न सकिन्छ कि सकिँदैन अन्तर्राष्ट्रिय बजारमा, अरू मुलुकले दिएको चाहिँ हामीले भन्दा सस्तो पर्छ कि भन्ने कुरा पनि एउटा हामीले अध्ययन गरेर त्यसमा निष्कर्ष के निकाल्नुपर्छ भने त्यसलाई के चलाउने कि त्यो ठाउँको चाहिँ व्यवस्थापन गरेर विकल्प अर्को उद्योग खोल्ने। त्यहाँ अहिले कृषिमा आधारित उद्योग हुनसक्छ, अरू विभिन्न हुनसक्छ, पशुजन्य हुनसक्छ।
पशुजन्य हुनसक्छ नि होइन र? भन्नुहोस् न, हावापानी त्यति राम्रो छ।
हो, त्यसैले अब हामीले त्यो ठाउँमा चाहिँ त्यत्तिकै आइडियल राख्ने होइन, त्यत्रो जमिन छ, त्यो जमिन भएको ठाउँमा सम्भावना पनि छ, त्यसलाई सम्भावित सम्भाव्यता अध्ययन गरेर कि हामी त्यसैलाई एवं इन्टरनेसनल मार्केटको सबै फाइन्ड आउट गर्दाखेरि सकिँदछ भने पिपिपी मोडेलमा अब प्राइभेट पब्लिक पार्टनरसिप मोडेलमा चलाउने, त्यहाँको मान्छेहरूको नि सेयर राख्ने, अब निजी क्षेत्रकोलाई यो दिने सरकारले हुँदैन, सरकारको थोरै पर्सेन्ट राख्न पऱ्यो भने स्वामित्व राखौँला
पब्लिक पार्टनरसिप हस्तक्षेपका लागि आवश्यक पर्दा भोलि होइन।
पर्दाखेरिको लागि। अब होइन, त्यो अब अहिले पछिल्लो परिस्थितिमा त्यसको प्रडक्सन कस्ट हाई भएको कारणले त्यो मार्केटमा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने देखिएन भने त्यसलाई व्यवस्थापन गरेर हटाइदिने र त्यसमा अर्को उद्योग खोल्ने, जहाँ 4-5 हजार मान्छेले चाहिँ प्रत्यक्ष रोजगारी पाउने खालका उद्योगहरू सम्भावना हुन्छ, त्यो एउटा आइडेन्टिफाई गरेर हामी यही मेरै कार्यकालमा त्यति काम चाहिँ हामी गराउँछौँ,
अर्को विकल्प त्यो चाहिँ बाचा भयो भनेको त्यो खरीको कि त त्यसको सम्भाव्यता हेरेर काम सुरु गर्ने, होइन भने त्यो खण्डहरूलाई हटाइदिएर केही नयाँ थाल्ने।
गराउने नै हो। त्यो खरी चलाउने हो, त्यो नयाँ थाल्ने। दुई ठाउँमा छ त्यस्तो। अर्को डाँडापाखरमा चाहिँ पहिला IHDP integrated hill development project भन्ने थियो, त्यो बसेको ठाउँमा 70 रोपनी जग्गा छ त्यहाँ, त्यो जग्गाहरू पनि खाली छ। पछि ट्याक्टिकल पुलिस फोर्स भएर नेपाल प्रहरीको थियो, पछि त्यो यो द्वन्द्वको बेलामा त्यहाँबाट तिनीहरू पोखरा गए।
द्वन्द्व हटाइयो,
त्यो गरेपछि त्यो खण्डहर भएको एउटा जमिन छ, त्यसले त्यहाँ पनि एउटा कुनै न कुनै रूपमा त्यति जमिनलाई प्रयोग गरेर हामीले एउटा उद्योग स्थापना गऱ्यौँ भनेदेखि त्यो क्षेत्रका करिब करिब 1000देखि 1500 जना मान्छेलाई रोजगारी दिन सक्छौँ।
रोजगार दिन समस्या हुँदैन।
त्यति गयो भनेदेखि त्यो बेल्टलाई चाहिँ कभर गर्न सक्छ।
अनि तपाईँहरूको यहाँ त फेरि राफ्टिङ, बन्जी, त्यो एकदमै युथ इन्टरटेनिङ अथवा त्यो साहसी स्पोर्ट्सको पनि त सम्भावना भएको हो नि त भूगोल त फेरि।
त्यो सम्भावना हामीसँग राफ्टिङको पनि सम्भावना छ, बन्जीको पनि छ।
बन्जी पनि भइरहेको छ बाटोले गर्दा।
र अब अर्को चाहिँ हामीसँग अर्को के सम्भावना छ भन्नु होला भनेदेखि मैले मेरो बाचापत्रमा पनि राखेको छु। मैले अघि भने पाँच पोखरीबाट जुगल हिमालको बेस क्याम्प, त्यस पछाडि स्यावल पोखरी, स्यावल पोखरीबाट हामी आएपछि अब लिस्तीमाई, लिस्ती मन्दिर, त्यसपछि भैरवकुण्ड, भैरवकुण्डबाट दुगुनागढी, दुगुनागढीबाट अब मितेरी साँगु, अब कोदारी तातोपानी, तातोपानीबाट गएर दोलङ्सा हुँदै अनि फेरि हामी त्रिपुरा सुन्दरी निक्लेर त्यहाँबाट त्यही बाटो लिसङ्खुको घ्याङ डाँडामा गएर त्यस पछाडि चेरेमा ओर्लिन सक्ने गरी एउटा पर्यटक पथमार्ग निर्माण गर्नुपर्छ भनेर मैले एउटा गुरु योजना बनाउँदैछु है। त्यो गुरु योजना बनायौँ भने सबै ठाउँमा होमस्टे लगायतका कार्यहरू जुन जुन व्यवसाय हुन्छ टुरिज्म सेक्टरको लागि त्यहाँ झन्डै झन्डै अब त्यो हुँदाखेरि चाहिँ अर्को 5000 जति मान्छेले त्यहाँ रोजगारी पाउने हुनुहुन्छ। त्यसैले
भनेको 40-50 हजार कमाउने खाडी जानु अवस्था चाहिँ रहँदैन।
पर्दैन, त्यो पर्दैन हो, सकिन्छ।
एउटै योजना त हो नि होइन, बचाउन सकिन्छ।
र अनि अर्को मैले टुरिज्मकै त पर्यटककै लागि भन्ने हो भने एउटा इतिहास बोकेको मैले अस्ति पनि गएँ, अब इतिहास बोकेको लिस्तीको चाहिँ उग्रचण्डी भगवतीको मन्दिर छ, उग्रचण्डी भगवतीको लिस्ती। त्यो चाहिँ कस्तो हो भने हामीले नेपाल र तिब्बत बिच युद्ध हुँदाखेरि नेपाली सेनाले, नेपाली फौजले चाहिँ त्यहाँ जाँदाखेरि पहिलोपटक हार खाएछ।
ए लिस्तीमा
हार खाएपछि सपनामा आएर सुरेन्द्र प्रताप शाहलाई चाहिँ अब के भएछ भने सपनामा तिमीहरू त्यो नेपाली सेनाको फौज त्यसको बेलामा फौजलाई चाहिँ त्यहाँ एउटा शक्तिपीठ छ, त्यहाँ तिमीले पूजा गर अनि त्यसपछि लडाइँ गर्न जाऊ भने सपनामा आएपछि विजय हुन्छ।
विजय हुन्छ।
ठ्याक्कै त्यही भएछ। त्यो खालको शक्ति बोकेको शक्तिपीठ छ क्या त्यहाँ, त्यो हो। त्यसलाई चाहिँ हामीले अब तल सखुवाको र त्यो नयाँ पुल भन्छ त्यसको बिचबाट चाहिँ केबल कारको प्रस्ताव गरेर त्यहाँसम्म केबल कार लैजाने। त्यो केबल कारबाट माथि अब एउटा लामाहरूकै आनीहरू बस्ने एउटा चाहिँ राम्रो खालको बौद्ध धर्म अध्ययन केन्द्र गुम्बाहरूको ठाउँ छ त्यहाँ। त्यस पछाडि त्यहाँनिर होमस्टे प्रशस्त बसालेर अनि त्यसपछि तब भैरवकुण्डे जाने, त्यो पनि भैरवकुण्डे। अर्को पनि त्यहाँनिर यस्तो राम्रो सम्भावना बोकेको ठाउँ हो, त्यो पनि एउटा असाध्यै राम्रो ठाउँ छ।
यदि भिजन रहने हो भने होइन।
यति भिजन रहेको छ नि हामीसँगै छ भने गर्न सकिन्छ। त्यसैले अनि अर्को हामीले सिन्धुपाल्चोकको एउटा चिनाउनै पर्ने अर्को ठाउँ के छ भन्नु होला भने तौथली बजार भन्ने छ क्या, त्रिपुरा सुन्दरीको मन्दिरै भएको ठाउँमा। फेरि त्रिपुरा सुन्दरीको मन्दिर यस्तो शक्तिपीठ हो, म त्यो त्रिपुरा सुन्दरीको अब दर्शन गरेर अनि त्यस पछाडि जनताको घर दैलोमा जान थालेँ।
हो तौथली।
मलाई त्यो ठाउँमा जाँदाखेरि तपाईँलाई थाहा छ पहिलेको मेरो अवस्था कस्तो छ, त्यहाँ गइसकेपछि मलाई अर्कै फिलिङ भयो। त्यस पछाडि हामी जहाँ जान्छौँ हरेक कुराहरूमा मान्छेको सकारात्मक भावना छ, त्यसैले त्यो ठाउँलाई पनि एउटा हामीले हिस्टोरिकल सिटी हो क्या, ऐतिहासिक अब ऐतिहासिकता दर्शाउने चाहिँ अब पुरातात्विक सहर जस्तो बनाउने गरी यसलाई चाहिँ हेरिटेज सिटीको रूपमा हामी त्यसलाई हेरिटेज टाउन भनौँ कि अथवा भिलेज बनाए पनि जे भने पनि त्यो रूपमा चाहिँ स्मार्ट भिलेज बनाइदियो भने त्यसलाई त्यो बनायौँ भने एकपल्ट घुम्न जाउँ घुम्न जाउँ घुम्न तौथली जाउँ, तौथलीबाट सर्ट गरेर अलिकति हाइटमा गएर त्यहाँबाट हाइकिङ गर्ने ठाउँहरू बनाइदिने, त्यसो गऱ्यो भने पनि यस्तो प्रशस्त हो आउँछन्।
सहर ठाउँ। आन्तरिक पर्यटन पनि त काठमाडौँ नजिक छ है, सम्भाव्यता त धेरै छ। तपाईँ त हाइड्रो व्यवसायी,
हजुर
खोला नदी जलविद्युत त्यसको सम्भाव्यता त्यसको बजार त तपाईँको विषय विज्ञतै हो।
हो,
धेरै खोला छन्, हाइड्रो पनि बनिरहेका छन् तपाईँको त्यही भोटेकोशी सुनकोशीतिर हामी पनि यसो कहिलेकाहीँ जाँदा देख्छौँ। के छ स्थानीय कतिको लाभान्वित छन् पहिलो कुरा। दोस्रो कुरा, तपाईँ भोलि नीति निर्माणमा गइसकेपछि अहिले एउटा व्यावसायिक रूपमा सोसाइटीलाई दिनुपर्ने कुरा त कन्ट्रिब्युट गरिराख्नु भयो होला, अझ के गर्न सके बढी लाभान्वित हुन्छन् त्यही हाइड्रोबाट पनि त्यहाँका स्थानीय जस्तो लाग्छ?
मलाई लाग्छ मैले राखेको छु 5 वर्षभित्रमा मेरो निर्वाचन क्षेत्रका हरेक परिवार करोडपति, हरेक परिवारलाई करोडपति बनाउन सकिन्छ।
1 करोड बराबरको जायजात क्यास छैन भनेको टोटल एसेट्स भ्यालु, फेरि क्यास 1 करोड भन्नेमा चाहिँ जानु भएन।
जायदाद उसको एसेस भ्यालु क्यासै होइन, करोडपति भन्यो भने हामी चाहिँ नेटवर्थ के, उसको नेटवर्थ है, नेटवर्थ।
ओट या
अब हामी त्यहाँ कल कारखाना उद्योग धन्दा आदि इत्यादि हामी खोल्छौँ। अब त्यसैले त्यो खोल्ने बित्तिकै त्यहाँ पनि हाइड्रो पावरका आयोजनाहरू अथवा अरू पनि उद्योगहरू जे चल्छन् त्यसको संस्थापक प्रवर्धक सेयरमा स्थानीयहरूलाई जोड्नुपर्ने नीतिगत व्यवस्था गर्ने। अब स्थानीयहरूसँग पैसा हुँदैन, पैसा नहुने हो भने अब ब्याङ्कबाट श्रम गर्ने होइन, ब्याङ्कले लोनको रूपमा दिने गरी नीतिगत व्यवस्था गर्नुपर्छ।
श्रम गर्ने,
लोकललाई मानिलिउँ एउटा लगानी गर्नका लागि वित्तीय व्यवस्था गरिदिने, फाइनान्स गरिदिने ब्याङ्कबाट।
लगानी गर्नका लागि ब्याङ्कले फाइनेन्स गरिदियोस्, ओके,
त्यसैले त्यो वित्तीय व्यवस्थाको रूपमा चाहिँ अनि त्यसको ब्याङ्कको पैसा चुक्ता नगरेसम्म बेच्न नपाउने गरी सम्बन्धित कम्पनीलाई उसको नाउँबाट चाहिँ रोक्का गरिदिने।
सेयर दिने, रोका गरिदिने,
त्यसपछि उसले सेयर हालेको 3 वर्षमा उसले पब्लिक सेयर बनाएर बेच्न पाइन्छ। बेच्दाखेरि 100 रुपियाँमा किने सेयर 500 रुपियाँ, 400 रुपियाँ, होइन 300भन्दा माथिमा बेच्न पाउँछ, 500-600 रुपियाँ। त्यतिखेरको त्यो प्रोजेक्ट कसरी बनाएका छन् त्यसमा पनि भर पर्छ। तर किनेभन्दा सस्तोमा चाहिँ कसैले पनि बेचेको छैन आजसम्म, पर्दैन। त्यति प्राइमरी सेयर किन्दाखेरि तपाईँ मार्केटमा 100 रुपियाँ सेयर 3000 रुपियाँ हालेर किन्नुहुन्छ, अनि तपाईँलाई नलागेर कसलाई लाग्छ त घाटा?
घाटा लाग्दैन
अब 100 रुपियाँको सेयर, 100 रुपियाँको प्रायः फ्रेस भ्यालुमा किनेको सेयर तपाईँले 4 टाइम्स, 5 टाइम्स, 6 टाइम्ससम्म जान्छ।
सयमा।
त्यति बेच्यो भने 5 वर्षमा 1 लाखको 6 लाख, 10,000 किता लिने, 10 लाखको अब 60 लाख भइहाल्छ।
1 लाखको त 6 लाख भइहाल्यो, 60 लाख, 50-60 लाख, त्यो त राम्रो हो नि।
अब 20 लाख लियो भनेदेखि करोड हुन्छ। त्यस हुनाले एक वर्षमा 5 वर्षमा सकिन्छ।
त्यसरी बनाउन सकिन्छ नि,
र किनभने एउटा मात्रै आयोजना छैन, फेरि एउटाबाट चाहिँ 5,000 लिलान्, अर्कोबाट अर्को 5,000 किता लिलान्। त्यसको फाइनेन्सको व्यवस्था चाहिँ सरकारले नीतिगत निर्णय गरेर ग्यारेन्टी बसिदिनुपर्छ सरकारले।
ग्यारेन्टेड बसेर गरिदिने। त्यति भएदेखि त फेरि इकोनोमी चलायमान भइहाल्यो नि मान्छेले।
भयो
फेरि त फाइनेन्सियल वित्तीय संस्थाहरू पनि त अहिले त हेर्नु त गाउँतिर त ऋण लिनै डराउँछन् होइन, अझ पनि 24% 36%मा कारोबार गर्छन्
होइन, त्यही चलायमान बनाउलान् यिनले भनेर त हामीलाई विश्वास गरे नि, हुन्छ नै, हुने नै भइहाल्छ नि भन्ने कुरा हुन्छ।
है। बुझ्न चाहिँ बुझ्छन् यस्तो टर्मिनोलोजीहरू सर, यसरी गर्दा हुन्छ भन्ने चाहिँ बुझ्छन्, धेरैले बुझ्नुहुन्न होला।
त्यो त बुझाउनुपर्छ। अहिले उहाँहरूलाई त्यो कसैलाई क्लिकै भएको छैन कि हुन सक्ने कुरा क्लिकै भएको छैन। र अर्को कुरा, हामीले रोजगारी स्थानीयलाई उसको चाहिँ सामुदायिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत त्यहाँ हरेक आयोजनाहरू उद्योग बन्यो भनेदेखि त्यो उद्योगलाई कस्ता खालका जनशक्ति चाहिन्छ, उसको अब कम्युनिटी रेस्पोन्सिबिलिटी प्रोग्राम जुन हुन्छ सामान्य सिआरएसको, अब corporate and social रेस्पोन्सिबिलिटिजको शीर्षकमा केही पैसाहरू हुन्छ, त्यो पैसाले त्यही कम्पनीले उसलाई चाहिने जनशक्ति चाहिँ त्यहीँको मान्छेहरूलाई वेल ट्रेन्ड बनाउनु पऱ्यो क्या।
CRS, corporate social responsibilities भनेको ट्रेनिङ एन्ड डेभलपमेन्टमा सिआरएस लगानी गर्नु पर्यो।
हो, ट्रेनिङ एन्ड डेभलपमेन्ट गरेर त्यो मान्छेलाई वेल ट्रेन्डबाट त्यहीँ जागिर दिनु पऱ्यो क्या। त्यसो गरेर त बनिहाल्यो नि त, अनि किन अन्त अन्तबाट खोलाइलिनु पर्छ, पर्दैन नि।
पर्दैन,
त्यसैले त्यस्तो खालको कम्तीमा पनि पहिलो चरणमा त्यस्ता खालको जनशक्ति चाहिँ अब उद्योग कल कारखाना अथवा आयोजनाहरूलाई चाहिने जनशक्तिमध्येको 20% चाहिँ कम्पलसरी त्यही क्षेत्रका हुनुपर्ने भनेर हामीले कानुनी व्यवस्था गऱ्यौँ भने तालिम देऊ, सक्षम त्यो क्षमता बनाऊ, उसलाई चाहिने स्किल बनाऊ अनि काम देऊ भनेर सरकारले नीतिगत व्यवस्था गरिदिनु पर्यो।
लोकल बनाऊ।
अनि त्यसपछि स्थानीयहरूले पनि तिमीलाई यो यो चिज हुन्छ त्यहाँ आबद्ध हौ, त्यसलाई थुन छेक हडताल नगर, त्यो पनि बनाइदिनु पर्यो।
नगर, तिम्रो पनि त हो नि त, सेयर हुन्छ,
सेयर तिमीले यो यो सेयर पनि पाउँछौ, 100 रुपियाँमा सेयर पाउँदाखेरि तिमीले भोलि 800मा पनि बेच्न सक्छौ, 1000मा पनि बेच्न सक्छौ, तिमीलाई लिमिटेसन छैन, तिम्रो लाभांश आउँछ।
लाभांश आउँछ,
र लाभांश नआउने गरी बनाउन लागेको छ भने त्यो नियन्त्रण गर्ने काम सरकारले हो, सरकारले गर्छ नि नियन्त्रण, राम्रोसँग बनाऊ भनेर नीति बनाउने त हो नि।
नीति बनाउने त सरकारको काम हो नि त।
त्यसैले त्यो सबै चिज हुँदाखेरि स्थानीयहरूलाई चाहिँ उनीहरूको जीवनस्तर ह्वात्तै माथि उठ्छ अनि पूर्वाधारहरू पनि ह्वात्तै बढ्छ। अनि त्यसै सामुदायिक उत्तरदायित्व अन्तर्गत चाहिँ अब त्यहाँनिर केही पैसाहरू छुट्याउनु पर्ने भयो, उनीहरूले माग्ने होइन कि सरकारले कानुन बनाइदिएर ल यो खाता हालिदियो भनेर भन्ने भइगयो नि,
आखिर नीति त हो नि है, समस्या भएको त।
नीति त हो नि। नीति नभएर पो यहाँनिर अब नियतमा खराब भए त मान्छेको नीति नभएर हो नि, नीति बनाउने कार्यान्वयन गर्ने क्या।
ओके, मैले अब धेरै कुराहरू त हामीले समेट्ने प्रयत्न गऱ्यौँ सर, केही छ मैले छुटाएको यो विषय चाहिँ मतदातासम्म पुगोस् भन्ने केही लागेको छ?
अब हामी मतदान गर्ने दिन धेरै छैन। समाजको अवस्था परिवर्तन गर्नलाई हामीले अहिले लडाइँ गरिरहेका छौँ। त्यो लडाइँ भनेको हतियार बोकेर होइन, ब्यालेटबाट गर्ने, बुलेटबाट होइन, ब्यालेटबाट यो मुलुकको व्यथिति अन्त्य गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, यो निमित्तमा सुशासन कायम गर्ने र यो मुलुकलाई समृद्ध बनाउने र मुलुकको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा हाम्रो जनजीवनहरूको सकारात्मक सुधार गरेर सम्पन्न मुलुकको रूपमा परिवर्तन गरेर चिनाउनको लागि चाहिँ अहिले यो ब्यालेटको माध्यमबाट जुन हामी अहिले सहयोगले अब यहाँहरूले मत चाहिँ घन्टी चिन्हमा छाप लगाएर अब यो पटक देशैभरिका जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेदवारहरूलाई जिताएर र अब समृद्धिको लागि, यो सुशासनको लागि र मुलुकको अवस्था परिवर्तनको लागि चाहिँ अब एकचोटि अवसर दिनुहोस्,
सहयोगले परिवर्तन उम्मेदवारहरूलाई सुशासन र समृद्धिका लागि एकचोटि हिम्मत गरिदिनु होइन, अवसर दिनुहोस् अथवा हिम्मत गरिदिनुहोस् तपाईँहरू पनि होइन कुरामा।
हिम्मत गरिदिनुहोस्। हिम्मत त गरिसक्नु भएको छ, त्यसलाई अब औपचारिक रूपमा चाहिँ त्यसलाई प्रमाणित औपचारिकता दिने मात्रै काम बाँकी
भोलि अङ्कगणितीय सङ्ख्याका कारणले गाह्रो हुने अवस्था नबनाइदिनुहोस्, सजिलो गरिदिनुहोस्।
नबनाइदिनुहोस्, सजिलो बनाइदिनुहोस्।
अनि उहाँहरूले सजिलो बनाइदिने, भोलि तपाईँहरू टुटफुटमा जानुभयो भने
अब त्यो अहिले यो मुलुकले सबैभन्दा आशा गरेको, छोटो समयमा आशा गरेको भनेको हामी नै हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, त्यही हो।
त्यही देखियो अहिलेको तपाईँहरूको जनलहरले चाहिँ।
त्यसो भएको हुनाले हाम्रो इमान्दारिता हुन्छ त्यसमा। हामी जनताहरूले, हाम्रा सबै प्रतिनिधिहरूले जनताले गरेको भरोसा विश्वासलाई हामी कहिल्यै पनि उहाँहरूमाथि चाहिँ धोका हुन दिने छैनौँ, सम्मान गर्छौँ।
बाचा भयो।
बाचा भयो,
हस् सर,
करारै हो नि,
करारै पत्र आइसकेको छ होइन।
करारै करार आइसक्यो हो।
धन्यवाद सर।
धन्यवाद।